त भित्री रहस्य खुल्दै गाईको हड्डीले हानेर काटेपछि 5 टाका लगाएको राजकुमार हाम्रो रजाली मगर दाजुको खुलासा।
त्यो गाईको हाड उमाल्नु लागेको थियो कि कोरियनहरूको त त्यो ऊहरू सुप बनाउँछ नि त, हो त्यही गर्दाखेरि त्यस्तो भएको थियो कि।
हेलो दर्शकबिन नमस्कार, राधे राधे, सेवा सेवारो टाँसीले झोले जोजोलो पालासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै म फेरि न्यू डे न्यू ब्लग लिएर उपस्थित भइसकेको छु। दर्शकबिन तपाईँहरू सम्पूर्णलाई मेरो कटुवाल शिशिर ब्लग च्यानलमा स्वागत छ। आजको कन्टेन्ट छ दर्शकबिन तपाईँहरूले थाहा पाइसक्नु भएको छ र तपाईँहरूले थुमनेलमा पनि देखिसक्नु भएको छ आजको कन्टेन्ट के हो भनेर। दर्शकबिन बिचरा ती हाम्रा राजकुमार रजाली मगर दाजु 5 वर्षदेखि हराउनु भएका राजकुमार दाजुको चाहिँ साउनीले हाम्रो त्यो सुदीप भट्टराई, डाक्टर सुदीप भट्टराईको चाहिँ श्रीमती कोरियन साउनीले चाहिँ गाईको हड्डीले हातमा हानेर चाहिँ 5 टाँका लगाएको खुलासा गर्नुभएको छ। बिचरा हेर्नुहोस् त कति दुःख पाउनुभएको रहेछ उहाँले। उहाँ 13 वर्षदेखि चाहिँ उहाँ रुसमा लगेर, पाकिस्तानमा लगेर, अरू कुन कुन धेरै देशमा लगेर चाहिँ बिचरा राजकुमार दाजुलाई यो चाहिँ आज चाहिँ विशेष गरी चाहिँ मैले उहाँ डाक्टर सुदीप भट्टराईको श्रीमतीको लागि चाहिँ मैले यो विशेष भिडियो बनाएको हो। दर्शकबिन बिचरा ती हाम्रा राजकुमार बालाखा राजकुमारलाई चाहिँ 13 वर्षको उमेरमा लगेर यातना दिएर बिचरा राजकुमारलाई त्यो सानो केटाकेटीको उहाँको घर परिवारको चाहिँ बच्चा बच्चीको चाहिँ सबै टोयलेट सोर्न लगाउने, टोयलेट धुन लगाउने, भाँडा बर्तन धुन लगाउने, लुगा धुन लगाउने, सम्पूर्ण त्यहाँको सरसफाइ लगाउने, हरेक कुरा चाहिँ काम लगाएर चाहिँ अझै काम गर्न जानेन भनेर चाहिँ तपाईँको हातमा चाहिँ तपाईँको गाईको हड्डी उमाल्दै गरेको त्यो सुप खानालाई उमाल्दै गरेको गाईको हड्डीले हानेर आफ्नो हातमा हानेर चाहिँ 5 टाका लगाएको चाहिँ उहाँले खुलासा गर्नुभएको छ। बिचरा यति धेरै दुःख, यति धेरै यातना पाउनु भएछ कि बिचरा हाम्रो राजकुमार रजाली दाजुले हेर्नुहोस् दर्शकबिन, यसो भन्नुहुन्छ उहाँले जस्ताको तस्तै यो छोटो क्लिप।
म त गएको कति 1.5 वर्ष हुँदाखेरि होला, हाम्रो यहाँ साउनीले हिर्काएर घाउ पनि बनाएको यहाँ 5 टाका।
कसले हिर्काएको?
साउनीले। हाम्रो त्यो कोरियन साउनीले।
साउनी भन्नाले तपाईँको को डाक्टर सुदीप भट्टराईको श्रीमतीले तपाईँलाई पिट्नु भयो?
म नेपाल जान्छु, म यहाँ गुन्द्रुक ढेँडो खायो भने मलाई पुऱ्याइदिनुहोस्, ल्याउने मलाई यसरी ल्याउनु भयो तपाईँहरूले, अहिले यहाँ ल्याएर यस्तो गर्नुभयो भनेर हामी डिसै परेको हो। त्यतिखेर त्यो काई साहब पाकिस्तान जानुभएको थियो, मलाई हिर्काउनु भयो, अनि यो भएर म विगत भएछु
ए भनेपछि तपाईँलाई साउनीले सुदीप भट्टराई पाकिस्तान जाँदाखेरि तपाईँलाई साउनीले पिट्नु भयो, तपाईँको हातमा 5वटा टाका लाग्यो भन्नुभयो।
को श्रीमती। त्यसो भन्दाखेरि म यहाँ काम गर्न सक्दिनँ भनेर। यहाँ छ नि यसरी, यहाँनिर यस्तो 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 चिसोमा जाडो महिनामा दुख्छ नि।
अलि माथि देखाउनु त। ए यहाँ यो यस्तो भएर दुख्छ अहिले।
किनभने उहाँ साउनी हाम्रो डाक्टर सुदीप भट्टराईको साउनी श्रीमती, उहाँको पनि छोराछोरीलाई त्यसै गरी अरूको घरमा चाहिँ गोठालो राखेर अरूको घरमा काम गर्न जानेन, काम गरेन, यसले काम गर्ने जानेन भनेर त्यसरी नै हिर्काएर त्यसरी टाँका लाउने गरी काट्ने, त्यो ब्लड आउने गरी 5-5 टाँका चाहिँ लाउने गरी अरूको घरमा लगेर काम गराएर त्यसरी हिर्काउँदाखेरि कस्तो हुन्छ होला? त्यो आफैले अनुभव गर्ने कुरा हो दर्शकबिन, किनभने तपाईँ हामी सम्पूर्णले अनुभव गर्ने कुरा हो यो। एकजना एउटा बिचरा यति धेरै दुःखमा परेका यी यति धेरै चाहिँ संसारले चाहिँ बिचरा उनलाई कति चाहिँ होइन संसारले हेरिरहेको यो भिडियो, संसारले चिनिरहेको हाम्रो राजकुमार दाजुको यो हालत एकदमै दुःखदनीय छ। उहाँको यो सुन्दा पनि एकदमै दुःख, एकदमै मनमा चसक्क चस्का पस्ने चाहिँ उहाँको यो स्टोरी, उहाँको यो कथा जस्तै लाग्ने यो उहाँको हाम्रो डाक्टर सुदीपको श्रीमतीले चाहिँ यसरी हिर्काउनु भएको भन्ने कुरो चाहिँ उहाँले खुलाइसकेपछि यो एकदमै दुःखदनीय छ दर्शकबिन। बिचरा उहाँले देखाउनुहुन्छ कि यो मेरो हातमा चाहिँ यसरी गाईको हड्डीले हिर्काएर काटेको र अहिले पनि जाडो महिनामा चाहिँ उहाँलाई दुख्ने, उहाँको चाहिँ झमझम गर्ने, हातले कामै नगर्ने भनेर उहाँले भन्नुहुन्छ। बिचरा जिन्दगी नै डामाडोल भएको अहिले उहाँको अब बिस्तारै बिस्तारै चाहिँ राम्रै होला, तर उहाँलाई यति धेरै टर्चर दिएको रहेछ कि रुस पाकिस्तानमा लगेर यति धेरै कि उहाँको चाहिँ उहाँ रोइ कराई गरेपछि चाहिँ उहाँलाई नेपाल फर्काइदिनुहोस्, अब म नेपालै जान्छु, बरु जे जे खान्छु, ढिँडो खाए पनि म जे खाए पनि म आफ्नै नेपालमा बस्छु भनेर भनिसक्दाखेरि त्यति साउनीले कुटिसकेपछि उहाँले चाहिँ युनिसेफमा चाहिँ कम्प्लेन गरिसकेपछि चाहिँ साउजी जुन डाक्टर डाक्टर जो भनाउँदा सुदिप भट्टराईलाई चाहिँ 6 महिना सस्पेन्ड पनि गरिएको रहेछ। यो पनि उहाँले नयाँ कुरा खुलासा गर्नुभएको छ। र जागिरबाट उहाँलाई 6 महिना सस्पेन्ड गरिसकेपछि फेरि हाम्रो राजकुमार दाजुलाई चाहिँ त्यहीँको बासिन्दा भनौँ न, त्यहाँका नेपाली, अब त्यहाँ युनिसेफ अफिसका नेपालीहरूलाई बोलाएर यहाँ हाम्रो राजकुमारलाई चाहिँ इङ्ग्लिसमा केही थाहा थिएन, उहाँले इङ्ग्लिसमा गलत शब्द भन्नुभएको हो, यो काटेको होइन, गाईको हड्डीले हिर्काएको होइन भन्न लगाएर चाहिँ फेरि उहाँ डाक्टर सुदिप भट्टराई जो हुनुहुन्छ उहाँ माइला काजी साहबको श्रीमती, अब काजी साहबको श्रीमती भनाउँदी भन्नु कि के भन्नु उहाँलाई, काजी साहबलाई पनि के भन्ने, अब डक्टर भन्ने हो कि डाकु भन्ने हो? अहिले यसमा चाहिँ सम्पूर्णको आक्रोश छ। हाम्रो राजकुमार दाजुको नागरिकताको लागि उहाँले अहिलेसम्म एउटा केही प्रोसेस नगरिसकेपछि, कन्ट्याक्टमा नआइसकेपछि, उहाँ अहिले कन्ट्याक्ट विहीन भइसकेपछि, उहाँ चाहिँ क्यानाडाको एउटा कुनामा गएर लुकिसकेपछि अहिले सम्पूर्ण दर्शकबिनहरूको आक्रोश छ हाम्रो राजकुमार दाजुको लागि, किन उहाँ चाहिँ आइदिनु भएन, कन्ट्याक्टमा किन आइदिनु भएन, के कारण हो? कि त्यो 3 वर्ष 8 महिना काम गरेको पैसा के फिर्ता दिनुपर्ने पर्छ भनेर हो अथवा के कारण हो? हाम्रो डाक्टर सुदिप भट्टराई चाहिँ कन्ट्याक्टमा नआइदिनु भएको किन हो भन्ने कुरो सम्पूर्ण दर्शकहरू, सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ यो यसको बारेमा चाहिँ के हो, किन आउनु भएन भन्ने कुरा एकदमै चासोको विषय रहेको छ। र सम्पूर्णले चाहिँ हाम्रो डाक्टर सुदीपको लागि सम्पूर्णले कन्ट्याक्टमा पनि ल्याइदिनु हुन जो अनुरोध छ दर्शकबिन। सम्पूर्ण क्यानाडामा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ एकदमै विनम्र अनुरोध छ, त्यहाँका डाक्टर सुदिप भट्टराई भनेर चिनिनुहुने, त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयका सिनियर एडभाइजरको रूपमा काम गर्दै आउनुभएका भन्ने कुरो प्रमाणित भइसकेको छ डाक्टर सुदीपको। र यदि कोही कसैले चिन्नुहुन्छ, त्यहाँको चाहिँ क्यानाडाका दाजुभाइ दिदीबहिनीले चिन्नुहुन्छ भने कन्ट्याक्टमा ल्याइदिनु हुन विनम्र अनुरोध छ। बिचरा हाम्रो राजकुमार दाजुको भविष्य नै अहिले अँध्यारोमा चाहिँ गुजिरहेको छ, उहाँ अँध्यारोमै हिँडिराख्नु भएको छ। उहाँले कहाँ पाइला टेक्ने, कहाँ पाइला चाल्ने भन्ने कुरो उहाँ अहिले निराश हुनुहुन्छ दर्शकबिन। त्यही कारणले हाम्रो सुदिप भट्टराई डक्टरलाई कन्ट्याक्टमा ल्याइदिनु हुन विनम्र अनुरोध छ। र सुदिप भट्टराई डक्टर श्रीमती, उहाँको श्रीमतीलाई पनि एकदमै यो मेरो एउटा आजको भिडियो उहाँको लागि थियो, किनभने उहाँको पनि छोराछोरीलाई त्यसरी नै अर्काको घरमा राखेर चाहिँ त्यसरी टर्चर दिने, काम लगाउने, जे पाए त्यो काम लगाउने, त्यो पनि 13-14 वर्षको उमेरको मान्छेलाई त्यसरी चाहिँ सानो बालकलाई त्यसरी काम लगाउँदा कस्तो हुन्छ? उहाँ डक्टर श्रीमतीको, श्रीमती कोरियन श्रीमतीको पनि मन त होला नि, माया होला आफ्नो छोराछोरीप्रतिको, त्यसो गर्नु भने कस्तो हुन्थ्यो होला? हो, त्यही कारणले उहाँको लागि पनि यो ध्यान आकर्षण जाओस्, उहाँको पनि मनमा अलिकति केही पसोस्, अलिकति हुन्छ नि तपाईँको चाहिँ दया माया अलिकति आफ्नो बच्चा जस्तै सोचेर यो पनि कोही अरूको बच्चा हो, यो बच्चाको पनि बिचरा कोही आमा बाउ छैनन्, कोही छैन, बिचरा दुःख पाएको टुरो बच्चा हो भनेर उहाँहरूले पनि सोच्नु पर्थ्यो त्यतिखेर। तर उहाँहरूले केही सोच्नु भएन। बिचरा हाम्रो राजकुमार रजाली दाजुको जिन्दगी नै डामाडोल बनाइदिनु भएको छ उहाँहरूले दर्शकबिन। ओके दर्शकबिन, आजको यो मेरो छोटो यो मेरो भ्लग मैले विशेष गरी डाक्टर सुदिप भट्टराईको श्रीमतीको लागि चाहिँ, मिसेस श्रीमतीको लागि मैले चाहिँ यो भ्लग लिएर आएको थिएँ। तपाईँलाई यदि मन परे कृपया लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै सी you next भ्लगमा म फेरि आउनेछु दर्शकबिन। Bye bye. यस्तै दुःख सुखका भिडियो, जो दुःखमा पर्नुभएका छ उहाँहरूको लागि मैले यस्तै कुराहरू उठान गर्ने भ्लग भिडियो लिएर आउने गर्दछु। Okay, see you next vlog, bye bye.